हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ एसिया कपको बारेमा। के हाम्रो नेपालले पनि 2025 को एसिया कप खेल्नेछ? साथीहरू, अहिलेको सोसल मिडियामा धेरै ट्रेन्डिङमा चलिरहेको छ यो पोस्ट भिडियो कि हाम्रो नेपाल पनि 2025 को एसिया कप खेल्छ। तर हाम्रो नेपाल 2025 को एसिया कप खेल्छ कि खेल्दैन, कति पर्सेन्ट चान्स रहेको छ एसिया कप खेल्न र कति पर्सेन्ट चान्स रहेको छैन म तपाईलाई भन्नेछु। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अलमा राखिदिनु होला। आउनुहोस् त म भन्छु। एसिया कपमा टोटल 8वटा टिम हुन्छ र अलरेडी 8वटा टिम क्वालिफायर गरिसकेको छ। त्यो टिमहरू India, Pakistan, Bangladesh, Sri Lanka, Afghanistan, UAE, Oman र हङकङ रहेको छ। साथीहरू, 2025 को एसिया कप हाम्रो नेपालले क्वालिफायर गर्न सकेको छैन, तर पनि धेरै साथीहरूलाई लाग्छ कि हाम्रो नेपालले 2025 को एसिया कप खेल्छ। अब त्यो किन लाग्छ म तपाईलाई भन्नेछु। केही महिना अगाडि पहलगाममा भएको वारमा इन्डिया र पाकिस्तानको बीचमा एकदमै तनाव चलिरहेको छ अनि त्यसको कारणले इन्डियाबाट धेरै सोसियल मिडियामा त्यो कुरा भाइरल भइरहेको थियो कि अब इन्डिया पाकिस्तानसित एउटा पनि म्याच खेल्दैन। त्यसैको लागि हाम्रो नेपालको धेरै साथीहरूलाई लागिरहेछ कि अब इन्डियाले पाकिस्तानसित म्याच खेल्दैन भने इन्डिया पक्कै एसिया कपबाट लेफ्ट हुनेछ। तर त्यस्तो केही छैन, त्यस्तो सोच नराख्नु। इन्डियाबाट बीसीसीआईबाट अहिलेसम्म केही अपडेट आएको छैन कि इन्डिया पाकिस्तानसित म्याच खेल्दैन भनेर, न त आइसिसिआईबाट आएको छ न त पाकिस्तान क्रिकेट बोर्डबाट अहिलेसम्म कुनै अपडेट आएको छ। जब बीसीसीआईबाट केही अपडेट आयो भने तब हामी कुरा गर्नेछौँ कि हाम्रो नेपालको कति पर्सेन्ट चान्स रहेको छ कि एसिया कप खेल्छ कि खेल्दैन। अहिले हाम्रो नेपालको एकदमै 0% चान्स छ एसिया कप खेल्नको लागि, किनभने हाम्रो नेपालले 2025 को एसिया कपमा क्वालिफायर गर्न सकेको छैन। साथीहरू, यदि मेरो भिडियो राम्रो लाग्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरेर कमेन्टमा पक्कै भन्नुहोला। म यस्तै नयाँ अपडेटहरू ल्याउनेछु।